एमालेहरूले प्रदर्शन गर्न सुरु गरेका छन् हैन, अरू पार्टीहरू पनि सुरु गर्दैछन्, केही पार्टीहरूले हिम्मत गरेका छैनन्। यो भनेको चाहिँ प्रतिक्रान्ति हो के। वास्तवमा भन्ने हो भने एउटा क्रान्ति भयो देशमा। त्यो क्रान्ति कसरी भयो, के भयो त्यतापट्टि नजमा भने पुरानो संरचना, पुरानो चिज सबै ध्वस्त गर्ने खालको क्रान्ति भयो हैन, त्यो युवाले गर्यो। अब संसारमै नभएको किसिमले भयो वास्तवमा 24 घन्टामा संसारमै यतिको क्रान्ति, यति तहसनस, यति विध्वंस संसारमै भएको छैन। भनेपछि यसबाट बुझ्न पनि के जरुरी छ भने नेपाली जनताहरू यो पुरानो सिस्टमबाट कति आक्रोशित भएको रहेछ नेपाली युवाहरू भन्ने कुरा पनि यसले देखाउँछ। एमालेका, काङ्ग्रेसका, माओवादीहरूका र्याली हेर्नुहोस्, त्यहाँ त्यो र्यालीहरूमा यत्रा ठुला ठुला भुँडी भएकाहरू हैन, महिला पुरुषहरू र्यालीमा देखिन्छन्। तर तपाईँ अहिले जेनजीहरूको ग्रुपमा हेर्नुहोस्, तिनका नाति पुस्ता जस्तो लाग्छन् तिनीहरू। र यसैबाट तपाईँ के बुझ्न सक्नुहुन्छ भने अहिलेको लडाइँ भनेको पुस्ता पुस्ता बिचको लडाइँ हो। एउटा पुस्ता छ र यो पुस्ताको लडाइँको नेतृत्व वास्तवमा अहिले सिम्बोलिक रूपमा बालेन देखिएका छन् हैन। यो एउटा नन पार्टी एक्टरले कसरी पुरा सिस्टमलाई, पुराना पार्टीहरूलाई, सम्पूर्ण पार्टीहरूलाई, एउटा दुईटालाई होइन, सबै पार्टीहरू जो नयाँ खुलेका, पुरानो सोचबाट खुलेका नयाँ पार्टीहरूलाई सम्म चुनौती दिएका छन् र उनले युवाहरूमा जुन निराशा थियो त्यो निराशालाई आवाज दिने जुन काम भएको छ यो जेनजी आन्दोलनबाट, यसलाई वास्तवमा अहिले जोगाउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम भएको छ।